सिमलताल पहिरोमा हराइरहेको बस केराबारीमा भेटिएको भन्ने समाचार झुटो रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। हिजोबाट विभिन्न सामाजिक सञ्जाल र केही मिडियामा केराबारी स्थित त्रिशुली नदीमा रातो रङको बस तैरिरहेको भन्ने समाचारहरू बाहिरिएका थिए। तर उक्त समाचारमा कुनै सत्यता नरहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जनाएका छन्। केराबारी क्षेत्रको त्रिशुलीमा रातो रङको केही वस्तु तैरिरहेको देखेर स्थानीयले सिमलताल पहिरोमा बगेको बस हुन सक्ने अनुमान गर्दै प्रहरी र मिडियालाई खबर गरेका थिए। खबर पाए लगत्तै एक्सपर्ट टिम केराबारी क्षेत्रमा पुगेको थियो, तर त्यहाँ बस नरहेको बताइएको छ। स्थानीयले पानीमा तैरिएको अवस्थामा देखेको रातो वस्तु नदीमा खोजी गर्न प्रयोग गरेको चुम्बकमा टिनको पाता राखिएको थियो। चुम्बक सहित टिनको पाता हराएको थियो। त्यही टिनको पाता पानीमा उत्रिएको खोजी कार्यमा संलग्न सशस्त्र प्रहरीको टिमले जनाएको छ। घटना भएको करिब 3 साता पुग्नै लाग्दा अहिलेसम्म बेपत्ता बस र 37 जना यात्रुको कुनै अत्तो पत्तो लाग्न सकेको छैन। खोजी कार्यमा मद्दत गर्न एक हप्ता पहिले भारतबाट आएको गोताखोर सहितको 12 जनाको टोली पनि आज भारत फर्किँदैछ। यति लामो खोजी गर्दा पनि हातालागी शून्य भएको प्रतिवेदन बुझाउँदै एक हप्ताको लागि आएको भारतीय टोली फर्कन लागेको हो। त्यसैगरी खोजी कार्यमा संलग्न रहेको नेपाली टोलीले पनि अब खोजी कार्य अगाडि बढाउने या रोक्ने भन्ने बारेमा छलफल थालेको छ। घटना भएको यतिका दिनसम्म पनि खोजी कार्यमा कुनै प्रगति नभएका कारण सम्भवतः अब त्रिशुलीमा हराएका बस र यात्रुहरूको खोजी कार्य स्थगित हुने देखिन्छ। यद्यपि यसको बारेमा निर्णय भने भएको छैन। भारतीय टोली फर्किएसँगै अब बेपत्ता भएकाहरूका परिवारले शव भेटिने आशा मारिसकेका छन्। 62 यात्री सहित बेपत्ता भएका दुईवटा बस अनेक प्रविधिद्वारा खोज्दा पनि भेटाउन सकिएन। 62 मध्ये 25 जनाको शव भेटिए पनि 37 जनाको कुनै अत्तो पत्तो लागेन। यतिका दिनसम्म परिवारमा आफन्तीको शव भेटिन्छ कि भन्ने सानो आशा थियो, तर अब खोजी कार्य स्थगित हुने हल्लासँगै सबैको त्यो आशा पनि मर्दै गएको छ।